वडापालिकाको सरोज मिश्र अनफिल्टर्डबाट सरोज मिश्रको नमस्कार। यो एकदमै नौलो कुरा आजबाट म स्टार्ट गर्दैछु। हाम्रो वडापालिकाको सञ्चालक प्यारो मित्र भाइ शिव सत्यालले एउटा प्रस्ताव लिएर आए मेरो छेउ, के भने हरेक हप्ता, सकभर हरेक हप्ता वडापालिका मार्फत सरोज मिश्र अनफिल्टर्ड नामको स्तम्भ चलाउने, सकभर हरसक्के हरेक हप्ता आउने, हरेक हप्ता आउने। यो चाहिँ फेरि खुला, कुनै अन्तर्वार्ता प्रश्न उत्तर होइन, खुला। मलाई जे कुरा प्रासङ्गिक सान्दर्भिक लाग्छ त्यो भन्ने मैले। त्यसो भएर नै यो सरोज मिश्र अनफिल्टर, कुनै छान्ने गर्ने, यताउता नगर्ने, सेन्सर नगर्ने, त्यो हिसाबबाट जाने भन्ने कुराकानी भएको हो। र मैले प्रयोग हो, हेरौँ त भन्ने हिसाबले मैले हुन्छ भने। अब यो हाम्रो प्रयास के रहनेछ, हरेक हप्ता आउँछ, यो हप्ताको निश्चित दिनमा आउँछ, सम्भवतः सोमबार, अझ मङ्गलबार ठिक हुन्छ कि थाहा छैन मलाई, हेरौँ, हामी हेर्दैछौँ। त्यो दिन आउँछ र त्यही दिन एकपल्ट आएपछि सकभर हरेक हप्ता त्यही दिन आउँछ। र हामी प्रयास यो पनि गर्नेछौँ, एउटा निश्चित समयमा एउटा पोइन्ट अफ टाइममा रिलिज हुनेछ, एउटा प्रयास हो। र तर के भने यसमा मेरो विचारहरू, मेरो व्यक्तिगत विचारहरू, मलाई लागेको कुरो, मलाई जस्तो लाग्यो त्यस्तै आउने हो, खुल्लम खुल्ला। अब त्यो आउँदाखेरि यसमा निश्चित रूपमा यो बहसको लागि नै हो। दर्शकहरूले यसमा कमेन्ट गर्नुहोला, विचार राख्नुहोला, किनभने संसारमा कहीँ पनि कुनै पनि कुरामा कसैले भन्यो भन्दैमा सहमत हुनुपर्छ भन्ने छँदै छैन। अझ म त प्योर डेमोक्रेटिक मान्छे हुँ र म के भन्छु भने म एकदम प्रसिद्ध दार्शनिक, फ्रान्सिसी दार्शनिक भोल्टेयरको यो भनाइको म ठुलो प्रशंसक। उहाँले के भन्नुहुन्थ्यो भने, "I know you disagree with me." Voltaire अरूलाई भन्दैछ, "I know you disagree with me." म जान्दछु कि तपाईँ मसँग सहमत हुनुहुन्न, मसँग असहमत हुनुहुन्छ, ठिक छ। "I know you disagree with me, but I will fight till the last drop of my blood to defend your right to disagree with me." मसँग तपाईँ असहमत हुनुहुन्छ, ठिक छ, तर म तपाईँको मसँग असहमत हुने हक अधिकारको रक्षाको लागि अन्तिम, मेरो रगतको अन्तिम बिन्दु भनेकै मेरो जीवनको अन्तिमसम्म म लडिरहन्छु। त्यो तपाईँको हक हो। वास्तवमा डेमोक्रेसीको सबभन्दा, डेमोक्रेसीको, लोकतन्त्रको, वैयक्तिक स्वतन्त्रताको, अभिव्यक्तिको स्वतन्त्रताको सबभन्दा गतिलो मलाई लागेको है, फेरि जरुरत छैन मलाई लागेको कुरा ठिकै हुनुपर्छ भन्ने डेफिनेसन, परिभाषा यही नै हो। त्यो नाताले पनि असहमत हुने हक हाम्रो दर्शकहरूलाई छ। कमेन्ट गरिदिनु होला, लाइक, सब्सक्राइब, कमेन्ट जे जे गर्न मन लाग्छ, जे जे पाएक पर्छ गरिदिएर इङ्गेज भइदिनु भयो भने म खुसी हुन्छु। अब कुनै कुनै इस्युमा, कुनै कुनै मुद्दामा, कुनै कुनै एपिसोडमा मैले भनेका कुराहरूप्रति वडापालिकाको सम्पादन समूह नै पनि असहमत हुनसक्छ अथवा कुनै व्याख्या वा स्पष्टीकरण खोज्न सक्ने अवस्था हुनसक्छ। त्यस्तो भयो भने उहाँहरूले शिवले अथवा अरूले, सम्पादन समूहले प्रश्न पनि गर्ला, म स्पष्टीकरण दिने प्रयास गर्नेछु। निश्चित रूपमा यो नहोला, भइहाल्यो भने ठिक छ। त्यस्तै किसिमबाट पाठकहरूले, पाठक भन्न आयो फेरि, पाठक होइन कि दर्शकले, श्रोताले पनि कमेन्ट गरेर कुनै विषयमा राम्रै बहस खोज्नुभयो त्यस्तो हामीलाई फिल भयो, मलाई फिल भयो भने म फेरि अर्को एपिसोडमा आएर राम्रै बहसमा सकभर बहस एकतर्फी नै होला, दुईतर्फी होला, दुईतर्फी गरेर पनि प्रयास त गरौँला, सम्भव कतिसम्म हुन्छ प्राविधिक रूपमा त्यो पनि गर्ने प्रयास गरौँला। हेर्दै जाउँ, यो एउटा प्रयोग हो। हामीले गरिसकेपछि तपाईँहरूको कस्तो प्रतिक्रिया आउँछ, त्यो प्रतिक्रिया अनुसार म पनि परिमार्जित हुँदै जाउँला र तपाईँहरू पनि परिमार्जित हुँदै जानु होला मलाई जहाँसम्म लाग्छ। निश्चित रूपमा यो भिडियो विचार स्तम्भ हो, विचार त विचारै हो तर भिडियो यस्तो चलन जताततै छ, त्यही अनुसार हामी अगाडि बढ्दैछौँ र यो हाम्रो प्रयास रहनेछ प्रत्येक एपिसोड आधा घन्टाको सेरोफेरोमा रहनेछ। त्योभन्दा धेरै लामो गरेर दर्शकहरूलाई झिझो लाग्ने बनाउन म चाहन्न। तर कुनै यस्तो इस्यु आइपऱ्यो कुनै बेला जसमा 1.5 घन्टा जानुपर्ने भयो भने त्यो अर्कै कुरा, विशेष अवस्थामा, अन्यथा आधा घन्टाको सेरोफेरोमा रहन्छ। जस्तो आजको अब अलिकति लामो जान सक्छ, अलिकति लामो 2-4 मिनट, किनभने 2-4 मिनट मैले अहिले पृष्ठभूमि बताएँ, विषयमा म प्रवेश गरेकै छैन। अब आजको विषयमा प्रवेश गरौँ। पहिलो एपिसोडको, यो श्रृङ्खलाको पहिलो एपिसोड म आज एउटा यस्तो विषय उठाउँदैछु जुन विषय किन हो थाहा छैन मलाई, नेपाली सञ्चार जगतले पुरै इग्नोर गर्यो। अब यसलाई वास्ता गर्नुपर्ने जरुरी नलागेर गर्यो वा ध्यान गएन, म जान्दिनँ, तर मलाई चाहिँ यो असाध्यै महत्त्वपूर्ण लाग्यो, त्यसो भएर म यसलाई छुँदैछु। तर धेरै मान्छेलाई यो मान्छे बेकारको कुरामा किन अल्मलिँदैछ भन्ने लाग्दो है। म भारतसँग सम्बन्धित एउटा संवेदनशील, मलाई लागेको संवेदनशील विषयमा म थोरै कुरा गर्न गइरहेको छु। केही दिन अगाडि भइसक्यो, आज 23, 24, 25 अगस्त भइसक्यो, 26 अगस्त, यो 15 अगस्तभन्दा अगाडिको कुरा हो। 15 अगस्त भनेको भारतको स्वतन्त्रता दिवस, त्योभन्दा अगाडि सायद 12 अगस्तको दिनमा अझ एउटा सानो अझ पृष्ठभूमि भनिदिउँ। भारतमा त्योभन्दा अगाडि झन्डै 20 दिन जस्तो राम्रै एउटा हङ्गामा, हलचल ल्याउने खालको आन्दोलन भइरहेको थियो भन्ने कुरा धेरैलाई थाहा होला। पहिला एकजना व्यक्ति सोनम वाङचुक भन्ने समाजसेवी, नाम चलेको मान्छे, खानगन्तीमा राम्रै आउने मान्छे, सामाजिक उसमा राम्रै उसमा आउने मान्छे, उहाँले अनसन सुरु गर्नुभयो, विभिन्न इस्यु लिएर, इम्पोर्टेन्ट इस्युहरू लिएर गर्नुभयो। त्यसपछि त्यसमा त्यही ठाउँमा आएर लगभग दिल्लीको जन्तर मन्तर भन्ने ठाउँमा सिजेपी, कक्रोच जनता पार्टी, यो पनि अब आफै एउटा रमाइलो छ यो नाम पनि। हाम्रो जेनजी भने जस्तै किसिमबाट जेनजी नै हो भन्ने किसिमबाट चाहिँ नि एक खालको हामी यस्तो चाहन्छौँ उस्तो चाहन्छौँ भन्ने एउटा समूह देखा पर्यो सामाजिक सञ्जाल मार्फत। देखेपछि भारतको एउटा भारतीय जनता पार्टीको एउटा माथिल्लै तहको नेताले के भनिदियो भने ए कक्रोचका समूह, कक्रोच भनेको साङ्ला, साङ्ला जस्तै हो, आउँछ जान्छ भनेपछि उहाँहरूले ठिक छ हामीलाई कक्रोच भन्यो, अब हाम्रो नामै कक्रोच जनता पार्टी, जिस्कै जिस्कै उसले नाम राखिदियो सिजेपी, भारतीय जनता पार्टीको काउन्टरमा कक्रोच जनता पार्टी ठिक छ राख्यो। र त्यसको नेता भनेर एकजना मान्छे देखा पर्यो एक्कासी, अभिजित दिपके। एक्कासी अमेरिकामा बसिरहेको मान्छे उनी नेता भए र चर्चित भए, एक्कासी चर्चित भए। अब अपुष्ट सुन्नमा आए अनुसार अभिजित दिपके र हाम्रो यहाँ जेनजी आन्दोलनका मुख्य अभियन्ताहरूको बिचमा राम्रै हेलमेल साँठगाँठ छ अरे, मसँग प्रमाण छैन। भारतीय पक्षले नेपाल सरकारलाई अनौपचारिक ढङ्गले राम्रैसँग सम्झाएको छ अरे है, तिमीहरूको अहिले त सरकार त जेनजीकै हो है, यस्तो छ अरे है तिमीहरूको भनेर सम्झाएको पनि छ अरे भन्ने सुनिन्छ। भन्नाले त कहाँसम्म भन्छन् भने यो 23, 24, 24मा आन्दोलनमा, भाद्र 24को आन्दोलनमा हिल्टन होटल जल्नुको पछाडि एउटा मूल कारण त्यही थियो अरे। किनभने हिल्टनमा त्योभन्दा अगाडि नै अभिजित दिपके अथवा अभिजित दिपकेका कोही सहायकहरू र यहाँका जेनजी आन्दोलनका अभियन्ता प्रमुखहरूको बिचमा राम्रो वार्ता भयो थियो र त्यो वार्ताको टेप सेप सबै सुरक्षित भएको हुनाले त्यसलाई मेट्नलाई त्यो दिन हिल्टन जलाइएको हो भन्नेसम्म भनिन्छ। खैर, यो सबै अपुष्ट कुराहरू हुन् सुन्नमा आएको, तर सुन्नमा आए पनि यस्ता कुराहरू फेरि धेरै साँचो भइराखेको हुन्छ, रमाइलो। खैर, त्यो भयो। अनि उहाँहरूको आन्दोलन भइरहेको थियो, त्यहाँ आएर आन्दोलन गर्न थाल्यो, 8-10 हजार मान्छे जम्मा हुन थाल्यो, जम्मा भएर हङ्गामा हुन थाल्यो, दिल्लीमा लाठीचार्ज भयो, के भयो, 20 दिन जति चल्यो। अब भारतको हिसाबले विशाल भारत, त्यो जनसङ्ख्या जहाँ रेलवे स्टेसनबाट एक पटकमा 1.5 लाख मान्छे निस्किन्छ, त्यो ठाउँमा 5, 7, 10 हजार मान्छे जम्मा भएर अलिअलि हल्ला भएर त्यसलाई निकै ठुलो मानिँदैन होला सङ्ख्याको हिसाबले, तर जे होस् 10-12 हजार मान्छे नै पनि जम्मा भयो। एक दिन त राम्रै खालको लाठीचार्ज सार्चार्ज भएर प्यालेट गन पनि चल्यो भन्ने सुनियो। प्यालेट गनमा साँच्चै गन होइन, चल्यो, अलिअलि मान्छे एक दुईजना मान्छे घाइते भए। जे होस् त्यो आन्दोलनलाई विपक्षले, औपचारिक विपक्षले राम्रोसँग बजाउन खोज्यो, स्वाभाविक हो, बजायो। राहुल गान्धी सक्रिय भयो। हुँदा हुँदै गएर आन्दोलनको एउटा प्रमुख मागका रूपमा उभ्रियो के भने तत्कालीन शिक्षा मन्त्री, उहाँको आन्दोलनकारीहरूको मुख्य माग एउटा के थियो, निट एक्जाम, त्यो मेडिसिनको देशव्यापी एक्जाम, मेडिसिनमा इन्ट्रान्सको देशव्यापी एक्जाममा भएको धाँधलीमा दिएर शिक्षा मन्त्रीको राजीनामामा पुगेर घर अड्क्यो। त्यो किन भएको त भन्दाखेरि शिक्षा मन्त्री धर्मेन्द्र प्रधान उहाँको नरेन्द्र मोदीको विश्वासपात्र प्यारो मान्छे मध्ये एकजनामा गनिन्थ्यो र अन्तमा धर्मेन्द्र प्रधानले राजीनामा दिन बाध्य भए। आन्दोलनको राफ्ता बढ्दै गयो। त्यसपछि त्यो धर्मेन्द्र प्रधानको राजीनामा दिएपछि अनि सुरु भयो, अमित शाह खोइ, अमित शाहले माफी माग्नुपर्छ, गोली चलाउने आदेश अमित शाहले दिएको हो। अमित शाह भनेको गृहमन्त्री हो। गोली चलाउने यसले दिएको भए यसले राजीनामा दिनुपर्छ, किनभने यो अपराधी हो। यदि थाहा नपाइकन गोली चलेको छ भने यो इन्कम्पिटेन्ट हो, राजीनामा दिनुपर्छ। राहुल गान्धीको यही थियो। अमित शाह खोइ, अमित शाह कहाँ गयो, अमित शाह कहाँ गयो नभन्दै 20 दिनसम्म अमित शाह संसदमा देखा पर्दैन। म जस्तो सानो अब्जर्भरको लागि पनि, पर्यवेक्षकको लागि पनि, भारतलाई अलिअलि ध्यान दिएर हेर्ने मान्छेको लागि पनि यो आफैमा अनौठो घटना भयो। अमित शाह 20 दिनसम्म संसद भवनमा आएको छ, संसदमा छिर्दैन, यता विपक्ष कराई छ। अब होइन, हाम्रो जस्तो भइदिए भए म के भन्थेँ भने हाम्रो अहिलेको सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ, सायद उहाँलाई यो संसद भन्ने बेकारको चिज लाग्छ। म त भन्ने गर्छु, जो रिसाए पनि खुसाए पनि, हाम्रो प्रधानमन्त्रीजीलाई संसद व्यवस्थाबाट म चुनिएको छु, म राजसभाको संसदीय दलको नेता हुँ, म संसदप्रति उत्तरदायी छु भन्ने कुराको हेक्का छैन, होसै छैन। उहाँलाई म चुनिसकेँ, मैले जे पनि गर्न पाउँछु भन्ने खालको सोच चाहिँ के हो त म जान्दिनँ। मतलब संसदीय दलै मतलब छैन उहाँलाई। संसदीय दलको मिटिङ हिजो अस्ति कहिले बोलायो, उहाँ हिँडिदिनु भयो निजी सादगीपूर्ण निजी भ्रमणमा, 12-13वटा मात्रै गाडी लिएर सादगीपूर्ण निजी, एकदम निजी भ्रमणमा। त्यो निजी चाहिँ मा पनि सञ्चारकर्मीहरू कराउँदैछन्, खिचेको भिडियो मेटिदियो अरे भनेर। मेट्दैन त, उहाँ निजी भ्रमणमा जानुभएको थियो, त्यहाँ अन्तरङ्ग कुराहरू भयो होला को कोसँग, साथीभाइसँग अन्तरङ्ग भयो, के के भयो, परिवार छ, अन्तरङ्ग भयो, के के भयो। त्यस्तो बेला भिडियो खिचेपछि टाढैबाट अनि मेट्दैन। अनि खैर यो अर्कै पक्ष। त्यस्तो प्रधानमन्त्री, त्यस्तो व्यवस्था, संसदलाई केही नगन्ने त्यो मनस्थिति भएको नेता भइदिए भए होला, गर्यो होला, वास्ता गरेन अमित शाहले वा मोदीले भन्थ्यौँ, तर होइन, त्यो त होइन। त्यहाँ त संसदप्रति सबैजना एकदम संवेदनशील, पुरा जवाब दिने, जवाब सुन्ने कुनै ठाउँमा अमित शाह त झन् त्यस्तो हुँदै होइन। के भयो मैले कुरो बुझिनँ। तर पछि केही दिन अगाडि 15 अगस्तभन्दा 15 अगस्त सकिएपछि डिस्क्लोज गरियो। अमित शाहले के भन्यो ट्विट मार्फत, सामाजिक सञ्जाल मार्फत के भन्यो भने, म ठुलो षड्यन्त्रलाई नेस्तनाबुद गर्न, नष्ट गर्न लागेको थिएँ। 12 अगस्तको दिनमा 14वटा राज्यमा, भारतमा 30-31वटा राज्य छ, त्यसमध्ये 14वटा राज्यबाट 253जना मान्छेहरू एकैपल्ट गिरफ्तार गर्नतिर लागे, गऱ्यौँ। रियल टाइम डेटा लिएर एकैपल्ट म यो संसद भवनकै मेरो क्याबिनबाट नै अपरेट गर्दै थिएँ। कस्तो 253जना मान्छेलाई भन्दाखेरि कि 253जनासँग हतियार, ग्रेनेड, आइईडी के के भन्ने विस्फोटक पदार्थहरू, तिनीहरूलाई खुला छोडिएको भए एकैपल्ट इन्डियाभरि 12-15 ठाउँमा श्रृङ्खलाबद्ध विस्फोटहरू हुने रहेछ, आक्रमण हुने रहेछ, हजारौँ मान्छे मर्न सक्थ्यो। त्यसलाई रोक्नतिर लागेको थिएँ, म रोक्न सफल भयौँ हामी। उहाँ त हुनुभयो भयो, अजित डोभाल होला, को होला, जस उहाँको संयन्त्र त्यो रोक्न तयार। अनि त्यसमा सँगसँगै के भनियो भने यो चिजलाई संयोजन गर्ने, नेतृत्व गर्ने, यो चिजलाई गर्ने 14वटा राज्यमा फैलिएकोलाई गर्ने मान्छे पाकिस्तान मूलका समथिङ भट्टी, शहजाद भट्टी। त्यो शहजाद भट्टी भन्ने को त भन्दाखेरि नामुद तस्कर, हात हतियार, ड्रग्स सबैको तस्कर गर्ने लाहोरको मान्छे। तर आजकल चाहिँ सायद दुबईमा छ, कता छ। उनले के गर्यो अब अमित शाहका अनुसार वा भारतीय इस्टाब्लिसमेन्टका अनुसार उनले के गरे, सामाजिक सञ्जाल मार्फत नोकरी खोज्दै हिँडेको भड्किएका असन्तुष्ट नौजवानहरूलाई जम्मा गरे। जम्मा गरेर आतङ्की क्रियाकलापमा लाग्न अभिप्रेरित गरे। पैसा समेत बाँडियो, कसैलाई 10,000देखि 1 लाख। त्यो 253जना ती हतियार पाइसकेका, आतङ्की काममा लाग्न तयार भइसकेकाहरूलाई पक्रिहाल्यो। यो सबै कसरी भयो? सामाजिक सञ्जाल मार्फत। अब अहिले भारतीय इस्टाब्लिसमेन्टले, भारतीय संस्थापनले अहिलेसम्म नभनिसकेको तर गाङ्गै गाङ्गै अनौपचारिक रूपमा बाहिर आइसकेको कुरा के हो भने यो 253 जना त हतियार बोकिसकेका, सबैको पाइसकेका मान्छेहरू भए। अरू डेमोन्स्ट्रेट गर्न, प्रदर्शन गर्न, हङ्गामा गर्न, धरना दिन वा यस्तै यस्तै काम गर्न हजारौँ हजार मान्छेलाई तयार गरिएको थियो, गरिएको छ। तिनलाई गिरफ्तार गरिसकेका छैन, किनभने तिनी आतङ्ककारीमा थिएन। र यो कुरा साँच्चीको हो कि जस्तो लाग्न थालेको छ अहिले। त्यसपछि पनि त्यही सिजेपीको नाममा, अरू नाममा, अरू नाममा, जेनजीको नाममा भारतभरि ठाउँ ठाउँमा सानो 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 सानोहरू चलिरहेको छ अहिले। खैर, यो अनौपचारिक रूपमा, तर हजारौँ मान्छेलाई एउटा हजारौँ मान्छेको एउटा नेटवर्क तयार गरिएको थियो। यो नेटवर्क सफल भइदिएको भए, उनीहरूको षड्यन्त्र सफल भइदिएको भए यसले हजारौँ हजार मान्छेको ज्यान जान सक्थ्यो, भारतमा भयानक ठुलो अस्थिरता पैदा हुन सक्थ्यो, सिस्टमै कोल्याप्स हुन सक्थ्यो, सिस्टमै कोल्याप्स हुन सक्थ्यो। अब प्रश्न उठ्छ, तँ किन कराइरहेछस् भनेर मलाई सुन्नु होला। भारतमा जेसुकै होस् हामीलाई के मतलब, यो कुरा हामीलाई किन? म दुईटा कारणले गराउँदैछु, सोध्दैछु, यो कुरा उठाउँदैछु। पहिलो कारण, भारतमा हुने कुनै पनि यस्ता खालको कुराको प्रत्यक्ष प्रभाव असर हामी कहाँ पर्छ, किनभने हाम्रो 1800 किलोमिटर बोर्डर खुल्ला छ, त्यहाँबाट आतङ्की भागेर हामी कहाँ आउने, अझ कतिले त यहीँ बेस बनाउने सम्म आरोप हामी नखेपे होइन, आरोप होइन, एक दुईपल्ट त भयो नै, त्यत्रो प्लेन हाइज्याक भयो, हामी कहीँबाट उडेको प्लेन। त हामी कहाँ पनि असर पर्न सक्छ। अस्ति न हामी कहाँ सुनसरी घटना बिस्तारै नेपालमा नभएको कुरा, आतङ्की एङ्गल, भारतबाट आयातित मुसलमान आतङ्कीहरूको हात भएको कुराहरू आउन थालेको छ। त्यसो भएर प्रत्यक्ष यस्तो खालको असर त सधैँ थियो, पर्थ्यो पर्थ्यो। त्यसो भएर पनि हामी चनाखो हुनुपर्छ र भारतको सुरक्षा संवेदनशीलताप्रति हामी संवेदनशील भइदिनै पर्छ। त्यो हाम्रो बाध्यता हो, आफ्नै लागि पनि बाध्यता हो। एउटा कुरा त्यो भइहाल्यो। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरो, भारतमा जसरी नेटवर्क बन्यो, आन्दोलनको लागि एउटा पृष्ठभूमि बन्यो, आतङ्ककारी एउटा समूह नै बन्यो, त्यसलाई नेस्तनाबुद गरियो, त्यसलाई असफल बनाइयो, त्यो बेग्लै कुरा बन्यो भनियो। कमसेकम भारतीय एस्टाब्लिसमेन्टले दावा गरिरहेछ, त्यो बन्यो। के हामी कहाँ त्यस्तै नेटवर्क बन्या होइन र भाद्र 23 24मा? भाद्र 23 को घटना के 23 को मात्रै भन्दैछु म, के असन्तुष्ट युवाहरू, जेनजी पुस्ताका असन्तुष्ट युवाहरू 50-50 जनाको समूह, 20-30 वटा समूह जम्मा भएको थियो, तिनको असन्तुष्टिको मात्रै परिणाम थियो, सङ्गठित नेतृत्व थिएन, थियो। डिस्कोर्ड कसरी चलेको थियो, के के चलेको थियो, कसो कसो चलेको थियो। आउने बिचरा 50 जना एक्लै आइरहेको थियो, 50 जनामा आएको छु भनेर। त्यस्तो 50-50 जनाको 50वटा समूह थियो र हरेकलाई समूहलाई के भन्थ्यो, स्कुल झोला बोकेर आउनु, पानी बोकेर आउनु आदि इत्यादि सङ्गठित रूपमा नेतृत्व दिइएको थियो। 23 गते, 23 गते शान्तिपूर्ण भनिएको जुलुस संसद भवन तोड्न फोड्न कसरी छिरे? के त्यो त्यही दिनको मात्रै प्लान हो? तत्काल स्वस्फूर्त मात्रै भएको प्लान हो? 23 गतेको त छोडौँ छोडौँ, 24 गते के के भयो, के के भयो? हामी बारम्बार संसद भवन, सिंहदरबार, राष्ट्रपति भवन भन्छौँ। निश्चित रूपमा यो प्रतीकको रूपमा सजिलोसँग भन्न मिल्ने भएको हुनाले के के भयो? शेरबहादुरजी र शेरबहादुरजीको श्रीमतीलाई के भयो? ल भइगयो, उहाँ करप्ट, करप्ट भ्रष्टाचारी, जनतालाई रिस थियो। ओली भ्रष्ट रिस थियो, प्रचण्ड भ्रष्ट रिस थियो। बिचरा झलनाथको श्रीमती के थियो? झलनाथ जे थियो त्यो ल भइगयो। त्यो पनि झलनाथलाई पनि त्यति भ्रष्टाचारी त कसैले भन्दैनन् क्यारे, मलाई थाहा छैन। तर झलनाथजीको श्रीमती त पटक्कै कतैबाट कुनै विवादमा कहिले नआएको मान्छे हो, उहाँलाई जलाउन पर्ने के पर्यो? त्यो कृष्णप्रसाद भट्टराई प्रतिष्ठानको के दोष थियो? बाडे गाउँ कोइराला निवासको के दोष थियो? गोदावरीको त्यो कन्भेन्सन हल त्यत्रो पैसा खर्च गरेर बनाएको जनताको सम्पत्तिको के दोष थियो? साँच्चै भन्ने हो भने कसै कुनै चिज बाँकी राखिएन। व्यक्तिगत रूपमा मैले के बेहोरेँ त्यो त बाँकी नै छ, त्यो त्यतिर नजाउँ, त्यो जरुरी पनि भएन। तर यो सबै गरियो, कसरी गरियो? त्यो दिनको स्पोन्टानियस स्वस्फूर्त कुनै रिसले आवेगले मात्रै भएको होइन, त्यो राष्ट्रिय होइन अन्तर्राष्ट्रिय स्तरको नेटवर्किङबाट सङ्गठन गरिएको सङ्गठित भिड हो। जसरी भारतमा गरियो, भारतको इन्टेलिजेन्सले, गृहमन्त्रीले, अजित डोभालले त्यसलाई ध्वस्त बनाए। हामी कहाँ सफल भयो? हामी कहाँ सफल मात्र भएन, त्यही 24 गते मात्र सफल भएन, त्यही 24 गतेभन्दा पछाडि पनि सफल भयो। त्यही 24 गते भन्दा पछाडि के भयो नेपाल? कसरी प्रधानमन्त्री चुनियो एकजना आउट अफ ब्लू, अनौठोसँग संविधान सबै एकातिर राखेर प्रधानमन्त्री चुनियो, एउटा डिस्कोर्डबाट प्रधानमन्त्री चुनियो। त्यसपछि कस्तो गजबको चुनाव भयो। मैले चुनावमा जनताले हालेको भोटलाई पटक्कै नकारिरहेको छैन, गाली गरिरहेको छैन। म के मात्रै भन्दैछु भने एउटा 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 अलि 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 फरक कुरा गर्दाखेरि तान्त्रिकले तन्त्र वा मन्त्र गरेर, तान्त्रिकले विश्वास गर्नेले गरौँ नगर्नेले नगरौँ है, तान्त्रिकले तन्त्र वा मन्त्र गरेर मारण प्रयोग गर्छ अरे। भनेको कसैलाई मार्ने, त्यो व्यक्तिलाई मार्ने, उच्चाटन, त्यो मान्छेलाई पागल बनाउने, अथवा वशीकरण, मोहिनी लाउने भन्छन् नि, त्यो मान्छेलाई मेरो वशमा ल्याउने, त्यो गर्छन् रे तान्त्रिकले। सायद अब यो कुराको म ठुलो ज्ञाता होइन, तर मलाई थोरै विश्वास चाहिँ छ, यो कुरा अनुभव गरे हुनाले विश्वास छ। म ज्ञाता विद्वता बालेनजीलाई धेरै थाहा होला यो, जहाँसम्म मलाई लाग्छ यो तन्त्र मन्त्रले के के गर्न मिल्छ, पिशाच साधना के के गर्न मिल्छ, सायद उहाँलाई थाहा होला। उहाँ आफै नगरे पनि गराउने मान्छेको सङ्गतमा हुनुहुन्छ जस्तो लाग्छ मलाई। खैर त्यसमा पनि नजाउँ। अब यान्त्रिकले यन्त्र प्रयोग गरेर मारण, उच्चाटन र वशीकरण गर्न सक्छ कि सक्दैन? यो तमाम एआई सिआई भन्ने जे जे भइरहेछ यो के वशीकरण होइन? यहाँ उच्चाटन मारण के के परेको छ लो भन्नु होला, छ कि छैन? छ। अब यान्त्रिकले यन्त्र प्रयोग गरेर भन्नाले फेरि त्यो तपाईँले पुरा पौराणिक मुभीमा हेरेको जस्तो फू गरेर त होइन है, यसो गरेर पनि होइन। भारतमा जसरी गरियो त्यसरी नै सामाजिक सञ्जालको उहाँहरूको हिसाबले महान सदुपयोग, मेरो हिसाबले निकृष्टतम दुरुपयोग गरेर सामाजिक सञ्जाललाई प्रयोग गरेर जनताको अब यहाँ के भयो, वशीकरण भोट जसरी आयो नि त्यो वशीकरण नै हो, तर सामूहिक वशीकरण। एउटा पुस्तालाई मात्रै होइन, पुस्ता मार्फत पुस्ताको बहुपुस्तालाई पनि। एकपल्ट दिउँ न, एकपल्ट दिउँ न, नभए मलाई कसैले जवाब दिइदियोस्। बालेन एउटा राजनैतिक व्यक्तिका रूपमा यत्रो लोकप्रिय हुनुपर्ने कारण के छ? के छ? नेतृत्व क्षमता प्रदर्शन गरेको बालेनले, राजनीतिक नेतृत्व परिपक्व होइन, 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 उहाँले मेयरको रूपमा काम गर्नुभएको, 28% त बजेट प्रयोग, बिरुजुको चाङ, बाँकी जम्मै मेयरहरू उहाँभन्दा माथि छ ऱ्याङ्किङमा। मतलब कुनै हिसाबले पनि ऊ लोकप्रिय हुनुपर्ने कुनै कारणै छैन। अब उहाँको कालो कपडा, कालो ड्रेस, अझ त्योभन्दा पाएको उहाँको जनताले थाहा नपाएको तर धेरैले थाहा पाएको बानी बेहोरा, त्यही कारणले पपुलर हुनुभएको हो भने त्यसलाई वशीकरण नभनेर मैले के भनौँ? तर त्यो सबै सामाजिक सञ्जालको चरम दुरुपयोगबाट भएको। खालि फरक के हो भने अब हेर्नुहोस् है, त्यो सामाजिक सञ्जालको प्रयोगबाट जे काम भयो, जस्तो काम भयो, त्यो भारतमा नेतृत्वले सजग भएर त्यसलाई फैल गरे, हटाए, सिद्ध्याए। हाम्रो नेतृत्व त्यो बेला ओलीजीको थियो, रमेश दत्त लेखकजीको थियो, के हुन्छ भोलि बिहान होस थिएन, 23 गतेबाट 24 गते पनि होस थिएन, बेलुकासम्म पनि होस थिएन, होइन। अझ त्यसमाथि आरजु म्याडम हुनुहुन्थ्यो रे, एक दुईजनाको अब एउटा प्रसङ्ग भनिदिइहालौँ, सायद सम्झ्या बेला। एक दुईजना मान्छेहरू, नेविसङ्घका मान्छेहरू, जस्तो म नामै भनिदिन्छु म, सबैले चिने मान्छे प्रतिमा गौतमले गएर भने रहेछन्, भाउजू यो सामाजिक सञ्जाल यस्तो गर्नु हुँदैन, ठुलो काण्ड हुँदैछ है, बर्बाद हुँदैछ, यो गर्नु हुँदैन, यो तिमीहरूले कुरै बुझेको छैनौ, कसरी बुझ्छौ, तिमीहरूलाई थाहै छैन भनेछन् म्याडमले। म त उहाँहरूलाई थोरै पनि अन्दाजै थिएन। अब अमित शाहको जस्तो लेभल त चाहिएन, तर थोरै अन्दाज भइदिए भए हुन्थ्यो। खैर, मैले यो खालि के मात्रै आज प्रस्तुत गर्न खोजेको भने षड्यन्त्र भारतमा भयो, षड्यन्त्रलाई फैल गर्यो, षड्यन्त्र अझै पनि चल्या होला है, षड्यन्त्र अहिले पनि चल्या होला। यसरी नेतृत्व स्थापित गर्ने षड्यन्त्र धेरै ठाउँमा धेरै किसिमबाट चलेको छ। त्यस्ता नेतृत्वलाई फेरि बनाउँछ, बिगार्छन् पनि है, जसले बनाउँछ होइन। इमरान खान भन्ने पाकिस्तानमा ल्याइयो, फेरि भत्काइयो। इन्डियामा योभन्दा अगाडि पनि केजरीवाल ल्याइएको थियो, भत्काइयो। अहिले अभिजित दिपके ल्याइयो होला, ल्याइँदैछ होला। खैर, आजलाई म यतिकैमा रोकेँ। किन कसो यसरी कुन तत्त्वले सायद नेपाललाई पनि यो सबै खेल खेल्यो, त्यसको बारेमा अलिक विस्तृत रूपमा आगामी कुनै दिन श्रृङ्खलामा फेरि कुरा गरौँला। तपाईँहरू सबैबाट, आम श्रोता दर्शकबाट प्रतिक्रिया चाहन्छु म। कुल माइन्डले दिमाग गरेर कुल बनाएर हाम्रो बालेनलाई त्यस्तो बन्ने भनेर रिसाउँदै होइन। बालेन बिचरा केही थाहा नपाएको हुनसक्छ क्या आफै। यो सबै सोचेर तपाईँहरूको प्रतिक्रिया, बहसको अपेक्षा गरेको छु। आजलाई बिदा हुन्छु। नमस्कार।